यो गरेको छ हामीले, त्यो गर्नु छ हामीले, यो बिल्कुल गैर नैतिकता कुरा हो। त्यो राजतन्त्रको लहर नेपालीबाट गएको छैन। शेखरलाई चाहिँ डाउन गर्न सुरु गरेको छ, हेर्नुहोस् त। अरू त आएर राम्रो गएर पनि छ त्यहाँ, देउवा त खतम पाइसक्यो भनेदेखि अब यहाँ के छ भने कसले कहाँ चलखेल गरिरहेका छ। राजसभाभित्र धेरै महत्त्वाकांक्षीहरू छन्। कति तल्लो घटिया स्तरको चाहिँ नेता रहेछ यो ओली भन्ने मान्छे, मान्छे नै हो कि होइन यो त। अब पशुसँग दाजु भने पशुको बेइज्जत हुन्छ। गगन थापाले आशा गर्नु पर्दैन। शेखर कोइरालाले त के गर्न सकेका छैनन् अहिलेसम्म, भने उसले त लडेर लिन खोजेको हो। यो क्वेसन त तपाईँले गर्नै नपर्ने हो, यो त आफै हुनै नसक्ने कुरा हो। यो पनि गर्न पाइन्छ। आजका पोलिटिसियनमा त कोही पनि त्यो नैतिकता छैन कि होइन मैले यसो गर्नु हुँदैन भन्ने कुरा चाहिँ नि त्यहाँ कुनैमा पनि छैन कि। आज राष्ट्रिय स्वतन्त्र पार्टीको बल बलियो भयो। रवि लामिछानेले त आफैले खुट्टामा बन्चुरो हानिकन भित्र प्रवेश गरेको छ पोलिटिक्समा। ओलीले जो डिक्टेटरसिप चलाएको थियो विद्या भण्डारी त्यो चाहिँ चलाउँछ, त्यो पक्का कुरा। देउवाले अहिले कोही नेतृत्व अरूलाई देला, तर राजावादी सेलायो भन्दामा राजतन्त्रको लहर त्यो चाहिँ नि सेलाएको छैन। समानुपातिक देखाउनु पर्ने कुन चाहिँ पार्टीमा समानुपातिक छ, कहीँ छ त?
डाक्टर साहब, विषय प्रवेश गरौँ। यति बेला रूपन्देही निर्वाचनको चर्चा हुन सुरु गरेको छ। पहिले पहिले एउटा क्षेत्रमा त हो नि भन्ने हुन्थ्यो, यसपटकबाट चाहिँ निर्वाचनले अलिकति बढी चर्चा पाउन सुरु गरेको छ। त्यो नागरिकका लागि राम्रै पनि कुरा हो। यहाँनिर साख जोगाउने लडाइँ पनि छ। राप्रपाले आफ्नो अस्तित्व जोगाउने कि नजोगाउने, त्यसमाथि रासोपाले के गर्ने, काङ्ग्रेस एमाले के गर्ने भन्ने छ। अहिले चर्चा के सुरु भएको छ भने राप्रपाको तर्फबाट को हुन्छ प्रतिनिधि भन्ने त थाहा छैन, तर रासोपाको चाहिँ चर्चा हुन सुरु गरेको छ। सागर ढकाल जो शेरबहादुर देउवासँग डडेलधुरामा चुनाव लडे, अब उनी रासोपा प्रवेश गरेर आधिकारिक रूपमा रूपन्देहीबाट चुनाव लड्ने चर्चा हुन सुरु गरेको छ। सागर ढकाल उपयुक्त पात्र हुन् रूपन्देहीका लागि डाक्टर साहब?
मैले चिनेको छैन। उहाँ पहिले कुन पार्टीको हो मैले चिनेको छैन।
उहाँ स्वतन्त्र, डडेलधुरामा शेरबहादुर देउवासँग अक्सफोर्ड युनिभर्सिटी खोज्ने उहाँ नै हो।
त्यसले मैले बुझेँ, मैले उहाँलाई चिनेको चाहिँ छैन। तर त्यो लडाइँ जेसुकै भए पनि त्यहाँ मलाई थाहा थियो कि पञ्चायतकालदेखि नै दीपक बोहराको त्यो एरिया हो। सो देफो उहाँहरूको पक्कड राम्रो हुनुपर्छ मेरो विचारमा। सो मैले त हेर्दा कि त्यो भएर हेर्छु कि अहिले मात्रै हेरेर यो त के एकबार खानदानी हिसाबले हेर्छु कि। सो दीपक बोहराको चाहिँ त्यहाँ समर्थक जो छ त्यहाँ, जो उसको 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 माने उसको परिवार भनौँ या कोही जुन प्रभाव जहाँ त्यहाँ परेको छ त्यो ठाउँमा चाहिँ नि डेफिनेटली राप्रपाले हराइहाल्न सायद गाह्रो पर्ला।
प्रभाव
त त्यही पनि नेपालको राजनीति उथल पुथल भइ नै राखेको छ। तर मलाई लाग्छ कि राप्रपाले आफ्नो पुरा स्ट्रेन्थ लगाउँछ र दीपक बोहराको त्यहाँ इफेक्ट आउँछ र त्यही दीपक बोहराकै जुन जो मान्छे उसले जसलाई जो परिवार होला कोही होला त्योबाट उठ्दाखेरि चाहिँ त उनले डेफिनेट प्रभाव पार्न सक्छन्। अब on the other hand यो क्यान्डिडेटमा भन्नुभयो नि अक्सफोर्डमा पढाइ मलाई महत्त्व छैन, नेपालमा कति भिजाएको छ त्यो मलाई महत्त्व छ। अगर देउवासँग नै लडेको थियो, भिडन्त गरेको थियो भनेदेखि त्यो मान्छे केपेबिलिटी छ र केपेबिलिटी छ मात्रै होइन, ऊ डराउँदो रहेछ। देउवासँग लड्नु भने चान्चुने कुरा थिएन।
मत पनि राम्रै लिएर आएका हुन्, 8-10 हजार मत शेरबहादुर देउवासँग भिडेर लिएर आउँदाखेरि।
त्यही त्यो मात्रै होइन, देउवासँग लड्नु भने मात्रै नि त्यहाँ झन्डै चाहिँ नि हार्छु कि भन्ने अवस्थामा गएको हो त्यहाँ। तर त्यसमा पनि यो त प्रधानमन्त्री क्यान्डिडेट हुन्, उनले पछि हामी दगा पो धर्छन्, धेरै कुरा हुन्छ नि। त्यो चाहिँ नि रिस्क लिएर लडेको हो र गर्नु हिम्मत गर्नु त्यो पनि त्यो एरियामा डडेलधुरामा भनेपछि भने हिम्मतवाला रहेछ मान्छे। र राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन् भनेदेखि मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीको बल बलियो भयो। यसो मतलब जित्छ भने होइन मैले, तर प्रतिस्पर्धा डेफिनेट दुइटैकै हुन्छ, बोहराको ग्रुप राप्रपा र यिनको दुइटा पनि हुन्छ। अब बाँकी एमाले कङ्ग्रेसमा भन्छ मलाई चाहिँ तिनीहरूको त्यहाँ त्यति बिच चाहिँ पकड होला जस्तो मलाई लाग्दैन। अब त्यहाँ कोही मधेसवादी कोही आयो भने त म भन्न सक्दिनँ, तर मुख्य कुरा बोहराले यति यति पञ्चायतकालदेखि गरेको ठाउँमा चाहिँ नि उसको प्रभाव त डेफिनेट धेरै छ वा। त्यसैले हेरौँ। तर मलाई चाहिँ नि मेरो भविष्यवाणी गर्ने हो भनेदेखि राप्रपाले जित्छ, तर नेक्स्ट हो भनेदेखि यत्रो हिम्मत देखाउने ढकालले पनि चान्स चाहिँ ठुलो हुन्छ, किनभने उनले मरी परी लड्छन्। बोहराहरूमा के हुन्छ भने उतापट्टि चाहिँ नि हामी जितिहाल्नु न, हाम्रै पकड छैन भने त्यो अलिकति कम्प्लेसेन्सी अलिकति होइन कि त्यो माने हुने छ नि हाम्रो भने त्यो यो चाहिँ गएको छ नयाँ ठाउँमा म त लड्छु नै भनेर गएको छ भने प्रतिबद्धता इम्पोर्टेन्ट छ। कहिलेकाहीँ अलिकति हेलचेक्रा गरिन्छ मान्छेले, हामी जितिहाल्छौँ नि, त्यो होइन। सो यो दुईवटा फ्याक्टर मिलाउँदाखेरि कसले पड्काउँछ भन्न सक्दिनँ, तर त्यही पनि मेबी बोहराको पकड अलिक बढी हुन्छ।
तर राजनीतिमा एउटा कुरा भिन्न कुरा के भने डाक्टर सुन्दरमणि दीक्षितको समर्थक हुन सकिन्छ, डाक्टर सुन्दरमणि दीक्षित संलग्न भएको संस्थाको समर्थक नहुन पनि सकिन्छ,
करेक्ट, त्यो एकदम हुन्छ।
दीपक बोहराका समर्थकहरू हुन सक्छन्, उनको प्रभाव हुन सक्छ, उनको पारिवारिक प्रभाव पनि हुन सक्छ, तर राप्रपाको प्रभाव नहुन पनि सक्छ भन्ने पनि हुने भयो।
जस्तो अहिले त्यहाँ दीपक बोरा त्यो एरियामा चाहिँ नि it will be Deepak Bora नै, राप्रपाको मतलब हुँदैन। राप्रपा जित्यो भने दीपक बोराको नामबाट जित्छ त्यहाँ, त्यो क्यान्डिडेट राप्रपाको नामबाट जित्दैन, दीपक जित्दैन, त्यो प्रभाव छ। जस्तो अहिले मैले राष्ट्रिय स्वतन्त्र पार्टी भोट हाल्न सक्छु, बट माइनस रवि लामिछाने, किन अहिले मलाई रवि लामिछानेमाथि विश्वास नै छैन, किनभने मलाई पक्का भइसकेको छ किनभने त्यो मान्छे दोषी छ। अब पछि भविष्यमा के होला भने तर अहिले सबै कोर्टहरूको सबै सुन्दाखेरि, सुप्रिम कोर्टसम्म सुन्दाखेरि चाहिँ अब दोषी छ
अन्तिम फैसला के आउला फरक कुरा रह्यो।
भिन्नै। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ हरेक कोर्टले चाहिँ तिमीलाई निर्दोष ठहराउन सकिँदैन भनेपछि केही त त्यसमा छ भयो। त्यसैले तर राष्ट्रपाले फेरि अहिले जुन पार्लियामेन्ट देखाएको छ र मैले पनि इलेक्सनमा जुन भोट दिएको थिएँ त्यसपछि अलिक बिग्रेका थिएँ, अहिले जुन पार्लियामेन्ट देखाएको छ आज म राष्ट्रपालले फेरि भोट दिन सक्छु, बट माइनस रवि लामिछाने।
रासपाको प्रसङ्गमा प्रवेश गरियो डाक्टर साहब। रासपाकै कुरा गर्ने हो भने रासपाले यति बेला हस्ताक्षर सङ्कलन गरेर बसिरहेछ। बाबुराम भट्टराईलाई त अब कता जाउँ कता जाउँ भएका बाबुराम भट्टराई रासपालाई पनि जो सहयोगै गरिरहेछन्, उनी पनि हस्ताक्षरमा संलग्न भए। कतिपयले के पनि भनिरहेछन् भने डाक्टर साहबले के देख्नुहुन्छ, रासपाले जेलभित्र रवि छन् भनेको मन्दिरभित्र मूर्ति छ, अब त्यो मूर्तिलाई मन्दिरभित्रै राखेर बाहिरपट्टि भक्तहरूको जम्मा गर्न सकिन्छ कि सकिन्न भन्ने जस्तो उदाहरण स्वरूप भनेको मैले। रवि जेलभित्र हुँदाहुँदै पनि हाम्रा समर्थकहरू कति छन् भनेर रासपाले मत परीक्षण गरिरहेको छ, कतिपयले भनिरहेका छन्। कतिपयले चाहिँ होइन यो रविमाथि भएको प्रतिशोधकै लागि भनेर रासपाको त भनाइ त्यही हो, प्रतिशोध हो यो रविमाथि भएको, त्यसैले गर्दाखेरि हामी हस्ताक्षर सङ्कलन गरेर हामी दबाब स्वरूप त्यो हस्ताक्षर सङ्कलन गरेका हौँ भनेका छन्। भने कतिपयले मत परीक्षण गरेको आफ्ना समर्थकहरू कति छन् भनेर डाक्टर साहबले चाहिँ के देख्नुहुन्छ, के गरिरहेछ रासपाले?
राष्ट्र स्वतन्त्र पार्टीको भित्रको आफ्नो आन्तरिक कुरा हो यो, बाहिरको कुरा होइन यो। बाहिर जति देखावटी भए पनि अहिले भएका पार्टीवालाहरू उनलाई देखाउनु नेतृत्वमा जुन अहिले जति ग्रुप छ नि त्यहाँ सांसदहरू भनौँ न सबै 101 छन् त्यहाँ त, उनलाई देखाउनु छ कि रविलाई चाहिँ हेर्नुहोस् है हामी तपाईँकै लिडरसिपमा छौँ, तपाईँकै भनेको कुरा हामी गर्ने हौँ, हामी यहाँ कसैले पनि नेतृत्व लिन खोजेको छैन, हामी तपाईँकै तपाईँ जेलमा भए पनि हिरासतमा भए पनि तपाईँकै नेतृत्वमा
हामी तपाईँका भक्तहरू हौँ, तपाईँकै लागि हामीले गरिरहेछ
हामी तपाईँको लागि हामी गरिरहेछौँ, हामी कोही कुनै हालतमा तपाईँलाई छोड्नेवाला छैन, तपाईँ नै हाम्रो लिडर, हाम्रो सबै तपाईँ नै हो भनेर त्यो एकातिर त्यो झल्काउनु खोज्या हो। अर्को चाहिँ रविलाई विश्वस्त पार्न खोज्या हो कि चाहिँ नि हेर है रवि डेफिनेट रविलाई परिसकेको छ, रवि नभइकन अहिले पार्लियामेन्टमा धुमधाम राम्रो काम गरिरहेका छन्, सफल भइरहेका छन्। हेर्नुहोस् आज जनताको मन जित्नमा अहिलेको पार्लियामेन्टको उनको जो रवैया छ नि जनताको मन जितिराखेका छन्। यिनी एउटा राष्ट्रवादी देखियो, नेपालको यत्रो स्वाभिमानलाई खतरा पाउँदाखेरि उनले चाहिँ हेल्प गरिरहेका छन्, सो उनले अब इज्जत बढ्दैछ। माइनस रवि लामिछाने हेर्दाखेरि त रवि लामिछाने माइनस पनि त पार्टी चल्दो रहेछ नि त भन्ने कुरा परिचय छ मान्छेलाई। अब रविलाई त्यो पद डर छ कि म हिरासतमा छु, यिनीहरू झन् झन् इम्पोर्टेन्ट बढ्दै गएको छ, यिनीहरू त मेरो पो खान्छन् कि भने, सो यिनीहरूले त्यही कुरा रविलाई विश्वस्त पार्न गरिरहेका छन्। जब कि चाहिँ नि रविलाई परिसकेको छ म नभइकनै पार्टी राम्रोसँग चल्दो रहेछ भनेर परिसकेका थियौँ हामी। र हामीलाई मैले अहिले भर्खर तपाईँले भने नि म राजसभाले भोट दिन सक्छु अहिले पनि कि आजको दिनमा, तर माइनस रवि लामिछाने त्यो यो अवस्था आइसकेको छ, मान्छेको मनमा पनि त्यो आइसकेको छ। त्यो अहिले राष्ट्रसभा स्वतन्त्र पार्टी उनीहरू डरायो। अब हेर्नुहोस् यो त ओलीको चाहिँ नि कुरा हो, ओलीको झोलेको कुरा हो कि ओलीको प्रवृत्ति हो यो। डरायो के भने भोलि राष्ट्र ऊ त अध्यक्ष हो, उसलाई ढकाले मुकुल ढकाले निकालेको थियो, अर्को ढक कुमारले पनि निकालेको थियो, भनेदेखि हामीलाई पनि निकाल्छ कि भन्नु कुनै चार्ज निकाल्न सकिहाल्छ नि, भनेदेखि ऊ त अहिले अध्यक्ष नै छ भनेदेखि उनीलाई त्यो डर भयो कि। सो यिनले हामी तिम्रो वफादार सेवक छौँ प्रभु हजुर, हामीमाथि शङ्का नगरी बक्सोस् भनेर देखाउनु खोजे मात्रै हो यो, अरू के पनि होइन हो। त्यसमा नि सेकेन्डरी इफेक्ट चाहिँ नि जनताको समर्थन छ हामीलाई हो, उनलाई प्रतिशोध भएको छ। म पनि भन्छु प्रतिशोध के हदसम्म छ, तर because कोर्टले नै यो गरिराखेको हुनाले हामीले धेरै यहाँ बोल्न मिल्दैन, यो सब जुडिस कुरा हो यो। त्यही चाहिँ धेरै बोल्दाखेरि हामीले कोर्टको मानहानि गरेको पनि ठहरिन सक्छ, किनभने अहिले जे हरासम्म छ त्यो सरकारले पठाएको होइन, त्यो पठाएको छ हाम्रो चाहिँ कोर्टले। सो यतिवटा कोर्टले पठाएको छ। सो अहिले हामीले त्यसमा त्यता पनि धेरै बोल्न हामीले हुँदैन।
भनेपछि त के भन्नु पर्यो भने डाक्टर साहब, गल्ती तिमीले गरेका थियौ त्यसैले दण्डित हुनु पर्यो, दण्डित गर्ने प्रक्रियामा तिमीलाई अलि बढी दण्डित गरियो, त्यो चाहिँ प्रतिशोध हो।
अग्रिड। तिमीलाई चाहिँ जब भरतपुरबाट चाहिँ राता उठाएर लग्यो, गऱ्यौ नि, अघि गऱ्यो, र मेबी तिमीलाई चाहिँ नि अहिले मुद्दा पनि नहाले भए पनि हुन्थ्यो, कुनै मुद्दा कुनै कोर्टमा हालिहाल्यो। सो डेफिनेटली प्रतिशोध त यहाँ छ, कुनै शङ्कै छैन। किनभने यिनको के थियो भने सुरुदेखि नै जितेर आएदेखि नै कि हामी चाहिँ नि यसलाई खतम पार्छौँ, हमाललाई, रवि लामिछाने, हाम्रो चाहिँ बालन शाह र चाहिँ नि हाम्रो चाहिँ हर्क साम्पाङ, यी चारजना त खतम पार्नु थियो।
बालेन शाह
त्यो हर्कले चान्स दिएको छैन त ऊमाथि आइलाग्यो अब। र बालनले राम्रै चान्स दियो, बालनले राम्रै चान्स दियो, नचाहिने काम गर्न थालेपछि गएर चाहिँ नि उसको त्यो समर्थन घट्यो, सरकारसँग टक्कर खान खोज्यो, उसलाई त्यहाँ उसलाई पनि समस्या पऱ्यो। रवि लामिछाने आफूले खुट्टा, रवि लामिछानेले त आफैले खुट्टा बन्चुरो हानिकन भित्र प्रवेश गरेको छ पोलिटिक्समा, अब त्यो त उसको दोष हो नि। त्यो दुईजनाले त चान्स दिएका हुन् यी पोलिटिकल पार्टीका नेतृत्वलाई, कि उनीहरूलाई के थियो भने हामीलाई यिनलाई खतम पार्नु थियो। दुईटाले चान्सै दिए, एउटाले आउनुभन्दा पोलिटिक्समा आउनुभन्दा अगाडि नै चान्स दिइसकेको रहेछ, त्यो सुधार्न आफू पोलिटिक्समा आएछ। अर्कोले यति ठुलो घमण्ड भयो कि मैले जे गरे मैले पेरेर जान्छु भनेर त्यो ओली प्रवृत्ति आइदियो र बालन शाह त्यहाँ फस्यो। उसले पनि ऊ चाहिँ सरकारले पनि चान्स दियो, दुईजनाले चान्स दिए, हर्कले चान्स दिएको छैन, त्यो हर्कमाथि आइलाग्यो।
महाराज बनिदिए,
अब चाहिँ हर्कमाथि पल्ट अब बनाउने, अब आइलाग्यो के हेर्नु, अब 84 आउनु लागिसक्यो।
कहिले अख्तियार लाउने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले उपमेयर, कहिले वडा अध्यक्ष प्रयोग गरेको छ।
अब अहिले यसलाई खतम पार्न सकेन भने त धरान त गयो, हुन त त्यो पूर्वी भेग ओलीको एरिया हो, जान सक्छ। त्यसरी नै अब उनले अब आत्तिए, हर्कलाई कसरी खत्तम पारिहाल्ने, हमाललाई सक्दै सक्दै मलाई थाहा छ भने अब आत्तिएका छन्। त्यसले बालनलाई सहिलोसँग पन्छ्याउन सके बालनको कर्तुतले, रविले आफै चान्स दिइदियो। अब हर्कको लागि number 3, so 1 down 3 to go, 2 down 2 to go, अब 3 डाउन गर्न खोजिरहेको छन्, 1 टु गो, त्यो हिसाबले चलेको छन्। त्यसले डेफिनेटली प्रतिशोध भएको छ त्यो हाम्रो रवि लामिछानेमाथि, त्यो हामी जानेकै हो। सबै पोलिटिकल जुन पार्टीहरू एस्टाब्लिस छन् उनलाई नै खत्तम नै उनलाई पार्नु थियो र पार्नु चान्स दिए, चान्स दिएपछि गर्छन् उहाँ त्यो गरेको। त्यसले प्रतिशोध भएको छ, डाउट छैन। तर अहिले जुन सिचुएसन छ आजको दिनमा 4-5 वटा अदालत सुप्रिम कोर्टसम्म पुगिसकेपछि हामीले यसमा धेरै बोल्नु हुँदैन। सब जुडिस केसमा बोल्यो भनेदेखि फेरि हामीले चाहिँ मानहानिको मुद्दा लानु, हामीले कोर्टलाई मानहानि गरेको मुद्दा लानु सक्छ, त्यो राम्रो हुँदैन। हामीले कोर्टमा जनताको आस्था कम्प्लिटली कोर्टमाथि चाहिँ नि खत्तम पार्ने हुँदैन।
डाक्टर साहब, रवि बिनाको राजसभाको संसदीय भूमिकालाई समीक्षा गर्ने हो भने डिपी अर्याल, डोलप्रसाद अर्याल यति बेला कार्यवाहक सभापतिको रूपमा छन्। राजसभालाई दशा लागेको कि ग्रह लागेको के हो? अब एउटा सभापति बनाएको थिए, गए, अर्का सभापति कार्यवाहक लिएर बसेका सभापति छन्, संसदमा झगडा गर्नु परेको छ। रामहरि खतिवडा र डोलप्रसाद अर्यालको झगडा त डाक्टर साहबले देख्नु पनि भयो। एउटाले भन्छ मानव तस्कर, मन्त्री बन्दाखेरि 209वटा मेन पावरलाई तिमी अनुमति दियौ। अब नेपालमा फेरि भाष्य के छ भने मेन पावर भनेको मान्छे बेच्ने हो भन्ने भाष्य छ।
हो,
हुन त उनीहरूको आफ्नो व्यावसायिक पाटो होला, जान चाहने नागरिकले नै जाने हो, विदेश जाने पनि जबरजस्ती लगेर घचेट्ने त होइन। त्यसैले मेन पावरलाई पनि गाली गरेर त मिलेन। तर मेन पावरलाई तिमीले अनुमति दियौ अवैधानिक रूपमा भन्ने आरोप रामहरि खतिवडाले लगाए। अब डिपी अर्यालमाथि त्यसरी जुन सुमिरे टुर्स एन्ड ट्राभल्स छ त्यसबाट तिमीले मान्छे बेच्यौ भन्ने पनि अर्को आरोप लगाए। अब डिपी अर्यालले पनि फेरि आफूमाथि लागेको आरोप फेस गर्नु पर्यो। यहाँनिर गृहमन्त्रीमाथि राजसभाले प्रश्न उठाएको थियो, रमेश लेखकमाथि मानव बेचबिखन भयो, यो मानव तस्करी भयो, गलत भयो भनेर। त्यही मुद्दा फेरि आफैमाथि आइलाग्ने स्थिति आयो र भएन भनेर डिफेन्स गर्नका लागि राम्ररीमाथि घडीको आरोप लाउनु पर्यो।
आइरह्यो
भनेपछि त राजसभालाई अझै पनि संसदमा हम्म्याम्य त छ।
रासपालाई यो रासपाको भित्र यो नेतृत्वको चाहिँ हो टक्राउ हो यो। यसै अब यहाँ के छ भने कसले कहाँ चलखेल गरिरहेका छ, यो इस्यु चाहिँ नि रवि लामिछाने जेलमा नभएदेखि यो हुनेवाला थिएन। रवि त्यहाँ छ, एकातिर यहाँ पनि महत्त्वाकांक्षी बोकेको राजसभाभित्र धेरै महत्त्वाकांक्षीहरू छन्, सबै प्रोफेसनल मान्छे, 101 मान्छे छन् सबैजना है, कोही डक्टर छन् त, कोही इन्जिनियर छन् त, कोही के छन्, कोही चाहिँ एक्सपर्टहरू छन्, कोही ब्याङ्कर छन् त, कोही छन्, सबै छन्।
अनिल केशरी शाह जस्ता ब्याङ्करहरू छन्।
यहाँ त एकदमै 101 का मान्छेहरू छन्। नेतृत्वको सबैजना आकाङ्क्षा हुन्छ नि। हेर्नुहोस्, एकातिर अहिले भएका मध्येमा त्यो छ, उतातिर रवि लामिछाने
समग्रमा भन्यो भने त नेपालमा यसो अहिलेको नयाँ पुस्तामा हेर्दाखेरि एलिटहरूको एउटा ठुलो समूह
एलिट यो इन्डियाको स्वतन्त्र पार्टी जस्तो हो त्यो, एक जमानाको स्वतन्त्र पार्टी थियो नि, एलिटहरूको हो त त्यो। तर अब साथमा रवि लामिछाने केही नगर्न सक्ने अवस्थामा छ एज अ लिडर। तर on the other hand leadership त छ भनेदेखि यो चाहिँ नि यो दुईतर्फको चाहिँ नि कुरा हो यो। अब रविले कसलाई यहाँ इन्फ्लुएन्स गरेको छ, कसलाई, सी डिभाइड एन्ड रुल। रविले को चाहिँ नि बढ्न आँट्यो भने रवि महाको चतुर मान्छे खेलाडी छ, जेलभित्र बसेर कुरा के भने डिभाइड एन्ड रुल।
जेलभित्र बसेर बाहिर पार्टी नचाउँदैछन्
एउटा डिपी अर्याल मात्रै माथि पुग्यो भनेदेखि रविलाई खतरा, खतिवडा मात्रै माथि पुग्यो रविलाई, अब खै शोभना श्रेष्ठ मात्रै माथि पुग्यो खतरा। सो यहाँ त अब यिनमा सबै एलिट भनेदेखि अब यिनको चाहिँ एकातिर महत्त्वाकाङ्क्षी, एकातिर चाहिँ रविलाई खतरा। सो अब अध्यक्षले के गर्छ, डिभाइड एन्ड रुल, थाहा नपाउने हिसाबबाट उसले उसलाई आरोप लगाउने, उसले उसलाई लगाउने, ताकि यी फुटेर बस्यो भने त फाइदा कसलाई भयो, रविलाई फाइदा भयो। भनेपछि यो
भनेपछि रामहरि खतिवडा काङ्ग्रेस सांसद भएर पनि उनले जसरी आरोप लगाइरहेछन् त्यहाँ पनि रविको चाल चलेको हुनसक्छ।
स्योर, किनभने आखिर रवि लामिछाने जब आएका थिए उनको त्यो बेलामा भनिन्थ्यो, त्यो बेलामा चाहिँ नि गगन थापा मान्छे भनेर भनिन्थ्यो, हो कि होइन त भनिन्थ्यो। रवि लामिछाने यतिसम्म भनेका थिए कि चाहिँ गगन थापाले कुन यता नेतृत्व नपाएदेखि राष्ट्रसभामा गएर नेतृत्व लिन्छ भनेर भनेका थिए।
भाइ काङ्ग्रेसै भनेको हो नि रासोपालाई।
सो डेफिनेटली साँठगाँठ उनको यहाँ चाहिँ नि छ। देयरफोर त्यो भएपछि त नेचुरली रवि लामिछानेले चाहिँ नि उसले कहाँ कहाँबाट के चाल चल्छ, यहाँ नेतृत्व फस्टाउनु नदिने, काम गरिरहन्, मलाई समर्थन दिइरहन्, दासानुदास हनुमान दास बनिरहन्, तर मलाई टक्कर ओलीको प्रवृत्ति बिल्कुल बालन शाहको प्रवृत्ति अहिले आएको छ, ज्ञानेन्द्र शाहको प्रवृत्ति आएको छ। अहिले म देख्छु नेपालमा फरक रहन्छ, ज्ञानेन्द्र शाहलाई त्यति गाली गरौँ त्यही हो, कु किन गरे त बालन शाह त्यत्रो समर्थ भएर धान्न सकेन, जथाभावी गर्न थाल्यो। र चाहिँ नि यतिसम्म कि वडा अध्यक्ष साथ लिन नसक्ने, नगरपालिकाको बैठक बस्न नसक्ने, प्रशासनिक अधिकृतलाई राख्न नदिने, बजेट ल्याउन के कुरा थियो। त्यो बालन शाह खतम। सो भने मतलब त उसले पनि पेरेर जान्छु त्यहाँ वडा जबसम्म फुटपाथको कुरा थियो, धर्राको कुरा थियो, मान्थ्यो, हामी पनि अग्री गऱ्यौँ। त्यसपछि त अति बढ्ता भयो है त्यो। सो यो ओली प्रवृत्ति, ज्ञानेन्द्र शाहको प्रवृत्ति चाहिँ त तपाईँ बुझ्नु पर्छ कि यो नेपालमै व्याप्त छ। ल अहिले देउबामा पनि त्यही प्रवृत्ति छ। त्यो प्रवृत्ति बिपी कोइरालामा थिएन, मदन भण्डारीमा थिएन, मनमोहनमा थिएन, भट्टराईजीमा त छँदै थिएन। भनेपछि नेपालमा के हो भनेदेखि नेतृत्वको चाहिँ नि हाम्रो लिडरसिपको चाहिँ नि हामीले जेन्युन नैतिक नेतृत्वको खडेरी परेको छ, कम्प्लिट खडेरी परेको। त्यसैले
भनेपछि त राजनीति उदारवादी गर्न खोज्ने तर चरित्र त व्यक्तिवादी नै।
तर त्यो चाहिँ होइन नन डेमोक्रेटिक डेमोक्रेसी भन्ने लोकतन्त्र लोकतन्त्र चिच्याउने, गणतन्त्र चिच्याउने, तर आफ्नो पार्टीभित्र माओवादीमा के डेमोक्रेसी छ? ओलीको पार्टीमा थियो? छ? छैन नि। न त भूषालले चाहिँ उसको रावलको के हाल हुन्थ्यो, यो हाल त हुँदैन थियो नि। माधव नेपाल भाग्नु त पर्दैन थियो नि। भने कङ्ग्रेसमा आज छ डेमोक्रेसी, सबभन्दा ठुलो कङ्ग्रेस पार्टी डेमोक्रेसीको खम्बा आज त्यो देख्नु भएको छ? छैन नि। भन्दाखेरि सबै हो लोकतन्त्र, आफ्नो पार्टीभित्र एउटाको लोकतन्त्र छैन। समावेशी पार्टी देखाउनु कुन चाहिँ समावेश छ, समानुपातिक देखाउनु पर्ने कुन चाहिँ पार्टीमा समानुपातिक छ, कहीँ छ त? नथिङ। भनेदेखि उदारवाद भित्र खुम्चावाद यिनको त्यो छ मनस्थिति, सबै आफै खाउँ आफै लाउँको मनस्थिति त्यहाँ छ। त्यसैले प्रवृत्ति एउटै भयो। त्यसैले अहिले जुन त देख्नुभयो रवि लामिछाने पार्टीको खतिवडाको चार्ज भयो, यो यता मार्फत रविले यताबाट नगरेर यताबाट
पार्टीभित्रबाट आक्रमण गर्यो भने समस्या हुन सक्छ, तर विपक्षी दल प्रतिस्पर्धी दल हो, रासोपाले त आफूलाई डेमोक्रेट भनेको छ, डेमोक्रेट दलबाटै आक्रमण गर्यो भने सजिलो भयो।
समस्या हुन्छ, यता बाहिरबाट। यो त वेल नोन हो, यो त वेल नोन हो। किन आखिर रवि लामिछाने जब मन्त्री भएको थिए उनी चाहिँ कसको गठबन्धनमा मन्त्री भएको त्यो बेलामा? देउवाको होइन र? देउवाको र उसको प्रचण्डको हो कि एमाले प्रचण्डको भएको?
एमाले माओवादीको।
तर साँठगाँठ त भयो, गगन थापा छ भन्ने सुनिन्थ्यो। भनेदेखि को कोसँग कसलाई को समाचार गर्छ, यो आजका पोलिटिसियनमा त कोही पनि त्यो नैतिकता छैन कि होइन मैले यसो गर्नु हुँदैन भन्ने कुरा चाहिँ नि त्यहाँ कुनैमा पनि छैन कि आज। त्यसैले नि त्यो रवि लामिछानेले यो खेल यताबाट इन्डिरेक्टली यो नाकलाई यसरी नछोएर यताबाट छुएपछि चाहिँ नि हुनसक्छ, उसले दोष पनि लाउन सक्दैन। तर खतिवडा जुन लग्यो,
डाक्टर साहबले के देख्नुहुन्छ, भइपरि आएको खण्डमा डिपी अर्याल जेल जाने सम्भावना हुनसक्छ?
यसो हेर्नुहोस्, नेपालमा जे पनि हुन सक्ने अवस्था आज छ। प्रतिशोध भन्नुहोस् या चाहिँ नि कोर्टलाई लगाएर भन्नुहोस्, जाम गर्न सकिन्छ, डाउट छैन। तर कुरा के आउँछ भने कतिजना अहिले जेलमा गइसक्नु पर्ने थियो। गिरिबन्धुमा साँच्ची भन्दा ओली, काम्बोडिया प्रकरणमा अहिलेसम्म छानबिनै भएको छैन, रविनाथ पसिसके, जीबी राई कहाँ छ, जेल जानुपर्ने। अब यता भुटानी प्रकरणमा को को जानुपर्ने हो, तपाईँ नै भन्नुहोस् को को जानुपर्ने हो है। वाइट बडी काण्डमा को को जानुपर्ने हो, माने ललिता निवासमा त अब माधव निवास त परिआएको छ, बाबुराम पनि त्यहाँ जानु पऱ्यो, खोइ त ऊ गएको छैन त। भने को बाँसबारीको कुरा छ यहाँ त, सुन तस्करको कुरा, भेपिङको कुरा छ यहाँ त, भने सबै त को को जानुपर्ने हो त सोध्दैन। तर नेपालमा हुनसक्छ। अब डिपी अर्यालको चाहिँ नि जब चार्ज हुन आएको छ, उनीहरूले सफाइ दिन सक्नुपर्छ, उनको के भएको सफाइ दिन सक्नुपर्छ। तर मेरो विचारमा चाहिँ नि अहिले डिपी अर्यालमा लगाएको चाहिँ नि कहीँ न कहीँ यति सत्यता भए पनि मेनली यो प्रतिशोध नै हो, यो चलखेल नै हो, यो चालै चलेको समय लाग्छ। यो चाल चल्ने पनि आफ्नो पार्टीभित्रबाट चाल चलेको छ।
डाक्टर साहब, एमालेलाई सम्झ्यौँ एकपटक। केपी ओली आजसम्म त सिङ्गल हिरो, तर अर्को खेलाडीको इन्ट्री भयो मैदानमा, विद्या भण्डारी। सुरुमा त डाक्टर साहबले समीक्षा गर्नुपर्छ, विद्या भण्डारीको राजनीति प्रवेश उचित या अनुचित? र अबको प्रतिस्पर्धी त विद्या भर्सेस ओली नै हो, गुटहरू छुट्टिन लागिसके। यसरी सुरु गरौँ, विद्या भण्डारी राजनीतिमा प्रवेश गर्नु उचित या अनुचित लाग्यो?
यो क्वेसन त तपाईँ गर्नै नपर्ने हो, यो त आफै हुनै नसक्ने कुरा हो। यो पनि गर्न पाइन्छ। राष्ट्रपति दुईचोटि भएको व्यक्तिले आज एक्टिभ पोलिटिक्स आउनु भएन भने यसो मतलब के देखियो, उनी राष्ट्रपति हुँदाखेरि उनी निष्पक्ष थिएनन्, कम्प्लिट पार्टीवाला थिइन्। नत्र भने यहाँ पार्टीवाला राष्ट्रपतिमा I'm non पार्टीवाला, फेरि आएर म पार्टीवाला, त्यो बिचमा के भयो त? त्यो पनि भन्न पाइन्छ। हामी भन्नै पर्छ कि नि त्यो धागो त कन्टिन्युस हो त्यो त,
त्यो पार्टीको तर्फबाट जागिर खान गएको थिएँ, जागिर सकियो अनि म फेरि फर्किएँ भने जस्तो भयो।
बस बस एक्ज्याक्टली त्यो भन्न पाइन्छ त्यो। यसमा मतलब उनी त्यो यसको मतलब उनी एमाले छोडेको पनि त्यो नाटक रहेछ।
राष्ट्रपतिको पद त जागिर त होइन,
राष्ट्रपति पदमा पनि पुरै एमाले भएर काम त्यो देखिया पनि थियो, ओलीको झोलेबाट बसेकी थिइन्। अहिले आए पनि पल्ट आउनु पाइन्छ। हाम्रो मुलुकको चाहिँ नि यत्रो चाहिँ नि सम्पत्ति चाहिँ नि उनले चाहिँ नि त्यो तामझाममा राख्यो, उनलाई त्यस्तो सम्पत्ति उनीहरूमाथि खर्च गर्न पर्ने थिएन। यो गल्पाडाको पैसा हो, मलेसियाबाट आएको पैसा हो त्यो, होइन र? भनेदेखि कुनै हालतमा आउनु नहुने थियो। नैतिकताले दिँदै दिँदैन यो कुरा, यो बिल्कुल गैर नैतिकता कुरा हो। तर के गर्ने, संविधानमा त्यो कुरा नखोल्दा हुनाले उनले चाहिँ लुपहोल गए। तर राष्ट्रपतिमा पुगेका व्यक्तिले हाम्रो सोचाइ त्यो व्यक्तिको त्यो त्यही त
व्यक्तिगत आचरण पनि त हुन्छ नि। डाक्टर सुन्दरमणि दीक्षितलाई गलत गर्न जानी जानी गलत गर्न मन लाग्छ कि लाग्दैन भन्ने त आचरण त हुन्छ नि त।
हो विचार गर्नु त। हामीले सोच्नुपर्छ के भने राष्ट्रपतिको पद नेपालको सर्वोच्च पदमा दिएपछि सोचाइ पनि त्यो होला भनेर सोच्नुपर्छ। उसले फेरि चाहिँ होइन म त होइन, म त तलै राजनीति गर्छु, म त फेरि त्यो सोच दिनुहुन्थ्यो, त्यो आचरण त्यो ठिक हो भनेदेखि तपाईँ पहिलो प्रश्नमा कम्प्लिटली गलत। कुनै पनि नेपाली जेन्युन सोच बुझ भएको नेपालीले मान्दै मान्दैन। एमालेमा समस्या परेको छ, ओलीको समस्या परेको छ, उनीहरूले गुटबन्दी होला त्यहाँ, तर नेपाली आम नेपालीले र बुद्धिजीवीले कहिले पनि एक्सेप्ट गर्दैन कि चाहिँ नि विद्या भनेर आएर राष्ट्रपति दुईचोटि भएको मान्छे यहाँ आउन्। रामवरणको सिको गर न, रामवरणको उदाहरण छ नि त, रामवरण गर तिमी सिको, रामवरणले कस्तो चुप लगाएर बसिरहेको छ, उसले आफ्नो पदको गरिमा राख्यो। आज विद्या पनि हेर्नु त, पदको के गरिमा गरिन्थ्यो नि, अब पदमा बसेको त क्विन भिक्टोरिया भएकी थिइन्, ओहो यहाँ त्यहाँ ताम झाम थियो। अब हेर्नुहोस् है, अन्याय, विद्या भण्डारीले डेमोक्रेसीमाथि अन्याय गरेकी छन्, लिखित रूपमा नभए न्यायिक रूपमा नभए पनि नैतिक रूपमा गरेकी छन्। त्यो पहिलो प्रश्न बिल्कुल गलत।
अब एमालेको विभाजन
अब दोस्रो तपाईँले भन्नुभयो एमालेको एकल चलेको थियो, एकल मात्र होइन कम्प्लिट डिक्टेटरसिप झोलेपन चलेको थियो त्यहाँ, त्यो पक्का कुरा हो।
प्रधानमन्त्री आफैले भनिदिएपछि त अब
एब्सोल्युटली झोलेपन। ओलीले यति पनि आफ्नो प्रति एउटा पनि कोही अगेन्स्टमा आयो भने खत्तम नै पारे, ओलीको त अघितिर कोही गयो भने भस्मै हुन्छ, त्यो मलाई थाहा छ। सो मैले जब विद्या भण्डारीले पहिले हल्ला चलेको चाहिँ नि उनी आउँदैछन् एमाले भन्दा मैले भनेको थिएँ विद्यालय, मैले यो कुन मिडिया पनि म विद्यालय सल्लाह दिन्छु, ओलीसँग टक्कर नखाऊ, तिमी चकनाचुर हुन्छौ, मैले त्यो भनेको थिएँ। अब त्यो मैले भनेको थिएँ। त्यो अस्तिको त्यो एउटा जुन मिटिङमा भयो नि मञ्चबाट, त्यहाँको कुरा दृश्य हेर्दाखेरि मैले अलिकति आफ्नो भने त्यो मेन्टालिटी अलिक चेन्ज गरेँ। त्यो पहिलो छ यो अनैतिक हो, गर्नै नहुने कुरा गरेँ, तर भइसक्यो।
भइसक्यो। त्यसपछि अर्को
अब भइसकेपछि त्यो मञ्चको जो देखियो, त्यसपछिको जो रवैया देखियो, मलाई के लाग्छ भनेदेखि विद्या भण्डारीले निकै ठुलो समर्थन चाइनाबाट लिएर आएकी छन्। अब त्यो समर्थन उनले प्रयोग गरेकी छन् र उनले जेन्युनली अब लिडरसिप लिन भनेर अगाडि बढिन्। यो कुरा अस्तिसम्म मलाई जस्तो लागेको छ उसले पनि आउने भन्छन् तर आउँछिन्, अब मेरै अन्डरको मान्छे हो, मैले राष्ट्रपति बनाएको, अब मेरो अन्डरमा हो, पहिले म प्रधानमन्त्री हुँदाखेरि उनी मन्त्री बनेकी थिइन्, मेरो अन्डरको मान्छे हो, केही छैन पढाएको थियो होला। तर जब चाइना गएर आइन् विद्या भण्डारीको रुख चाहिँ फरक हो, किनभने उनले समर्थन दिए, किनभने चाइना डेफिनेट ओलीसँग खुसी छैन, न त प्रचण्डसँग खुसी छ।
अलिकति एग्रेसिभ नै थिइन्,
सो उसले यसलाई समर्थन दिए जस्तो म बुझ्छु। दिएपछि आइन्। अब ओलीको रुखबाट मैले के बुझेँ भने त्यो दिनको रुखबाट चाहिँ नि त्यो दिन ओलीले त्यस्तो चाहिँ नि ओलीको कुरा के हुन्छ कि चुट्कीले बजाउने भन्ने, कि चाहिँ नि प्रतिशोध नै गरेर बोल्ने, आक्रामक रूपमा बोल्ने, यो गरेको छ हामीले, त्यो गर्नु छ हामीले, यो त्यो हुने आक्रामक रूपमा बोल्ने मान्छे हो। त्यो दिन विद्या भण्डारीको सामनेमा उसले बोल्दा कि मदन भण्डारीको बारेमा जे बोले नि त्यो जस्तो निच कुरा केही पनि थिएन। बोल्नै नहुने कुरा, चार श्रीमती राखेको छ, कुनै त्यहाँ भ्रष्टाचारको यो गरेको छ भनेर बोल्न हुने कुरा थियो।
जुन आरोपहरूको चर्चासम्म छैन अहिले, त्यो आरोप केपी ओलीले आफैले बिउताइदिए जस्तो भयो।
हामी कसलाई थाहा युजाइदिए र फेरि के भने मैले भने होइन, अरूले भन्छ, कसले भन्छ त्यो, कसले भनेको थियो, मलाई थाहा पनि थिएन। मलाई यस्तो कुरा थाहा थियो भन्ने पनि भए पनि थियो, मलाई थाहा थिएन। भने मलाई थाहा थिएन भने कसलाई थाहा थियो?
आफ्नो आँखा अगाडि मदन भण्डारी हेरेर आएको सुन्दरमणि दीक्षितलाई थाहा छैन त्यो आरोप।
मदन भण्डारीको त्यो बेलामा त्यो स्टेजमा पुग्दाखेरि कसैले यति पनि यो कुरा उठाएको छैन, कसैले उठाएको छैन भनेदेखि यो अहिले कहाँबाट लान्छना लगाएको?
मदन भण्डारी नाम भन्ने नामलाई नै उनले घुमाएर बदनाम गर्न खोजे।
उनले बदनामा दिवंगत आत्मा नाम सुन्नुहोस्, दिवंगत आत्माको श्रद्धाञ्जलीको उसमा चाहिँ नि यस्तो बोल्छन्। कतिसम्म निष्ठा देखा ओलीले, कति तल्लो घटिया स्तरको चाहिँ नेता रहेछ यो ओली भन्ने मान्छे, मान्छे नै हो कि होइन यो त? अब पशुसँग दाजु भने पशुको बेइज्जत हुन्छ, तर
प्रधानमन्त्रीको कुर्सीमा राखेको छ त्यो चाहिँ नभनौँ।
त्यो त विचार गर्नु छ। आज मदन भण्डारी जसको अन्डरमा यिनीहरू बसेर काम गरेका हुन्, सिकेका हुन् मदन भण्डारीसँग, आज त्यो व्यक्तिको श्रद्धाञ्जलीमा उसको अब अहिले एकैछिन राष्ट्र एक्स राष्ट्रपति नभनौँ उनलाई, विद्या भण्डारी अहिले एमालेमा आएको पनि नभनौँ, आज विधवा मदन भण्डारीको विधवा भएको ठाउँमा अघितिर के भयो, चारवटा श्रीमती राखेको छ र यस्तो भ्रष्टाचार सहकारीमा गरे, त्यो भन्न हुने कुरा हो। त्यो पनि मैले भने होइन, अरूले भने। त्यो के नाटक गरेको थियो भनेदेखि त्यो जब मैले सुनेँ तब मलाई के लाग्यो भनेदेखि ओली तर्स्यो, नत्र भने त्यस्तोसम्म तल गिरेर कोही बोल्छ भनेदेखि त्यो व्यक्तिको बुद्धि र विवेक गुमाएको हो। त्यस्तो व्यक्ति आक्रोशमा त्यो बोलेको छ, आँखा नदेखेर उसले बोल्यो भने त त्यो व्यक्ति बिल्कुल तर्स्यो, नतर्सिकन यस्तो हुँदैन भने बस।
भनेपछि विद्या बलियो छिन्।
त्यसको मतलब ओली यति तर्स्यो, फेरि हिँडेर भाग्यो त्यहाँबाट। विद्या भण्डारी बस भनेको थिइन् रे, होइन तपाईँ राम्रो बोल्नुहुन्छ मलाई थाहा छ भने हिँड्यो।
अरू बेला पनि सुनेको छु तपाईँ राम्रो बोल्नुहुन्छ, कडै बोल्नुहुन्छ भनेर।
भनेपछि ओली फेस पनि गर्न आधा घन्टा बसेर के बिग्रिन्थ्यो, ओली फेस पनि गर्न चाहेन विद्या भण्डारीलाई, फेस गर्न चाहेन। उसले त बोलिसकेको थिएन यहाँ नीति भएन उयो भएन, उसले त भनिन्छ मदन भण्डारी केही पनि चलाएको छैन भनेर सङ्केत दिइसकेको थिएन। भनेदेखि उसले त्यो फेस पनि गर्न सकेन र भाग्यो पनि। त त्यो त भएको त्यो पनि मान्छु भगुवा हो, नेपालमा धेरै भगुवाहरू छन्, तर किन त्यस्तो बोलेको मदन भण्डारीको बाफ्रे त्यो त दिवंगत आत्मा बाबा। हामी त के भन्छ मरेपछि त बाप बैरी साथी सिद्धियो सिद्धियो, कुनै पनि हाम्रो अब बैरी पनि छैन। यहाँ त अहिले आएर ओली जसको जसले झन्डै नै मदन उसको गुरु हो बाबा, त्यस्तो बोल्ने उसको विधवा अघितिर छ, त्यस्तो आदर्श।
आदर्श
आज साथी हो नेपालीको आदर्श मदन भण्डारी, बीपी कोइराला होइन, बीपी कोइराला सुरु गरौँ।
बीपी कोइराला, मदन भण्डारी,
BP number 1 Pushpalal, Madan Bhandari, Manmohan Adhikari, Ganesh Singh, Mahendra Nidhi, यी त सबै चाहिँ नि आदर्श, सुवर्ण शमशेर, यी त अहिले त आदर्शका पात्र हुने तिनीहरू।
Kisunji,
दशरथ चन्द भनौँ, यिनीहरू अर्कै कुरा भयो, शहीदहरू भए दशरथ चन्द त्यो त आदर्शको, यी त आदर्शवादी, यिनीहरूको त के बोल्न न खोट थियो भने अहिले बोल्नु हुँदैन।
चाहेर पनि कसैले खोट लगाउन नखोज्ने व्यक्तिहरू।
आज ओलीले मञ्चबाट त्यो बोल्छ भने, अनि मैले भने ओली जुन मैले भनेको थिएँ ओलीको सामने तिमी आयो वृद्ध तिमी चकमजर हुन्छौ, अहिले भने त्यो होइन रहेछ। अहिले ओली आत्तिएर छ, त्यो मैले जुन पत्थर बटाएको थिएँ त्यो त के रहेछ भने त्यो पुटी रहेछ कि, त्यो त जेली रहेछ।
त्यहाँ टक्कर खाएर पनि विद्यालय के हुनेवाला छ म देख्दिनँ।
रङ चाहिँ पत्थरको तर जेली रहेछ।
मैले त्यो पत्थर चाहिँ होइन रहेछ। ओली चाहिँ अहिले एकदम बिल्कुल पग्लिएर गएछ, तर्सिया छ एकदम। अब ओलीले कुन चाल चल्छ भन्ने कुरा हो, कुन चाल चल्छ। तर विद्या भण्डारीले डेफिनेटली समर्थन लिएर आएकी छन् र उनले चाहिँ नि त्यसले प्रचण्डले पनि उफ्री उफ्री चाहिँ एकदम यसलाई गजब भनिसक्यो, माधव नेपाली पनि एकदम समर्थन दिइसक्यो, किनभने उनलाई उसको सब दुइटैको शत्रु Oli, so enemy of my enemy is my friend, होइन र? त्यही भएको छ। त्यसले विद्या भण्डारीको त्योदेखि आगमन आयो।
डाक्टर साहबले के देख्नुहुन्छ, विद्या भण्डारी जुन छिन् उनलाई नेकपा फेरि बिउताउने सूत्रधारको रूपमा कतिले हेरिरहेछन् भन्ने कुरा छ।
यस,
प्रचण्ड पनि मिल्ने, माधव नेपाल पनि मिल्ने, किनभने माधव नेपालको अब फोटो कसले झुन्ड्याइदिने भन्ने पनि समस्या छ। त्यसले गर्दाखेरि माधव नेपाल पनि एमालेमा फर्किन बाटो खुल्ने भयो।
मेरो विचारमा अहिले जुन ओलीको अब यसमा ओलीले कहाँसम्म रवैया खेल्छ म थाहा छैन, किन ओली चाहिँ कस्तो मान्छे भने मर्त क्या नकर्ता गर्ने मान्छे हो, बरु आफू भस्म भए पनि यिनलाई चाहिँ आउन नदिने त्यो उसको छ त्यो। त्यसरी उनले के चाल चल्छ हेरौँ। तर अहिले हेर्दाखेरि विद्या भण्डारी समर्थन जुन छ त्यो जुन किसिमले चाहिँ उनलाई प्रचण्डले माधव समर्थन थाले, मेरो विचार अरू कम्युनिस्टहरूले पनि समर्थन दिन थाले भन्नेदेखि ओलीको चाहिँ नि पत्ता साफ हुन्छ। त्यसो हो भनेदेखि डेफिनेटली विद्या भण्डारीले एमालेलाई चाहिँ नि फेरि सबैलाई समेट्न पनि सक्छ। किन एउटा कुरा ओलीले जो डिक्टेटरसिप चलाएको थियो विद्या भण्डारी त्यो चाहिँ चलाउँदैन, त्यो पक्का कुरा। उनको प्लस पोइन्ट भन्यो भने ओलीको जो नेगेटिभ एकदम त्यो कडापनले चाहिँ सबैले आफ्नो प्रतिद्वन्द्वी खतमै पारिहाल्ने त्यो जुन थियो त्यसले एकदम उकुस मुकुस परेको जुन एमालेमा थियो। ईश्वर पोखरेल त सुनिहाल्नुभयो त्यहाँ कस्तो उसको कुरा थियो, उकुस कति ईश्वर पोखरेल पनि बारेछ भनेदेखि विद्या भण्डारी त्यो सबै फाइदा उठाएर उनले नेतृत्व लिन सक्छन्। अब लिन भनेदेखि चाहिँ नि मेबी एमालेमा चाहिँ फाइदा होला, तर अन्दाजा ओलीले त्यो हुन देला कि नदेला, किन ओलीले चाहिँ नि के के चाल चल्छ भन्न सक्ने, एक रातमा सरकार ढलाउन सक्ने व्यक्ति झुट बोलिकन त्यो पनि कन्भिन्सिङ झुट बोले। प्रचण्ड उसले प्रचण्ड सोद्धाखेरि होइन मलाई त थाहा पनि छ भनेर प्रचण्डलाई कन्भिन्स गर्न सक्ने झुटै झुटमा भनेदेखि चाहिँ त्यस्तो व्यक्तिले केसम्म गर्न थाहा छैन। तर ओली आत्या र तर्सिया देख्दाखेरि चाहिँ नि ओली अब चाहिँ नि सायद ऊ अब डाउन हुन्छ कि मलाई लाग्यो, नत्र त्यो मञ्चको कुरा बाहेक मैले भन्दा पत्थर हो ओली, मैले विद्या भण्डारी तिमी ऐना हो चकनाचुर हुन्छ,
विद्यालय राजनीतिमा आएँ भन्दाखेरि त्यो एमाले जनहरूले बजाएको त्यो तालीको गडगडाटले पनि अलिकति फरक पार्ला।
त्यो चाहिँ माने छैन, त्यो माने छैन। त्यो किन माने छैन भनेदेखि त्यो झोलेर पोले दुइटै छन् त्यहाँ, एउटा पोल खोल्दै जाने ओलीले यस्तो गर्यो उसले यस्तो भन्दै जाने, उनीहरू ओलीको अगेन्स्टमा भएका थिए। अर्को चाहिँ अब ऐन पावरमा शक्तिको पुजारी उनले के दिने झोले, सो ओलीको पोल खोलेर पोले तिनीहरू ताली बजाउने, उनलाई चाहिँ समर्थन दिएर अगाडि बढ्ने झोले, सो झोले पोले त्यहाँ ताली बजाएको छ, के पनि होइन। त्यो
डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। एमाले त नेतृत्व फेर्ला फेर्ला जस्तो देखियो, काङ्ग्रेसको पनि चर्चा त्यही छ, देउवाजीले अब म नेता बन्दिनँ भनेर भन्नु पनि भएको छ। अबको राजनीति के हुने देख्नुहुन्छ डाक्टर साहब? काङ्ग्रेसले पनि नेतृत्व फेरेर अगाडि बढ्ने, चाहे गगन थापा आउन्, विश्वप्रकाश आउन्, हाम्रो शेखर कोइराला आउन्, शशाङ्क कोइराला आउन्, चाहे जो आओस्, चाहे आरजु नै आउन्, तर नेतृत्व त फेरिने भयो। एमालेमा पनि नेतृत्व फेरिने सम्भावना प्रबल देखियो। अब यो नेतृत्व फेरिए पछाडि नेपाली राजनीति कसरी हिँड्ने देख्नु भएको छ डाक्टर साहबले?
कहाँ धेरै फेरिन्छ? तर साँच्चै भन्टारमा चाहिँ कङ्ग्रेसको नेतृत्व फेरिन्छ नै, not possible.
मलाई चाहिँ विश्वास लाग्छ डाक्टर साहब, शेरबहादुर देउवा अब नेता बन्दैनन्।
कुनै हालतमा शेरबहादुर देउवा नेता न, अब उनी सायद नेक्स्टमा उठ्दैन होला, त उसले आफ्नो रोजेको मान्छे उठाउँछ नि, सोझै कुरा छ। उनले गगन थापाले अलिकति लस आउनु खोजेका छन्, तर गगन थापा त्यति मूर्ख होला जस्तो मलाई लाग्दैन कि आज देउवाले लस आयो लग्यो भने भोलि उसलाई झारिदिन्छ, किन उसको त आर्जु हो बाबा, नभए उसको छोरा थियो नेक्स्ट। देउवाले अहिले कोही नेतृत्व अरूलाई देला? यो त इन्डियामा नेहरू परिवार के थियो आजसम्म त्यो चलिरहेको छ, कसरी दिन्छ नेतृत्व यिनीहरू? यो परिवारवाद भइसक्यो। बीपीले कहिले पनि परिवारवाद गर्नु भएन, बीपीले पनि गरेन, गिरिजाले पनि के अलि हदसम्म गरे पनि त्यो पेलेर चाहिँ गएन। त देउवाको त गगन थापाले आशा गर्नु पर्दैन। शेखर कोइरालाले त के गर्न सकेका छैनन् अहिलेसम्म, उसले त लडेर लिन खोजेको हो होइन। तब देउवाले के गर्छ भने शेखरलाई माइनस गर्नुको लागि उसले अब ललिपप खुवाउँछ कि गगनलाई खुवाउँछ कि अरू कसैलाई खुवाउँछ, खुवाउँछ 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 खुवाउँछ, अगाडि लग्छ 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 र तर आफू ब्याक चाहिँ किङ मेकर आफै भएर बस्छ।
पूर्णबहादुर खड्काहरू छन्।
केही समयपछि केही न केही टिक्रम चलाएर त्यसलाई जसलाई उसले ल्याएको छ फुट्ट फ्याँकेर आर्जुलाई उसले ल्याउँछ।
उनीहरूलाई छाड्दैन। गरेपछि राज्य देउवा राज्य चाहिँ चल्यो कङ्ग्रेसमा। त्यो कङ्ग्रेसमा नेतृत्व चाहिँ नि फेरिँदैन, अनुहार फेरिएला नेतृत्व चाहिँ नि फेरिँदैन,
अब राजनीति के हुने देख्नुहुन्छ डाक्टर साहब? यता राजावादीहरू अब अझै पनि हामी सेला छैनौँ भन्छन्, राजेन्द्र लिङ्गदेनहरू ए राजाको जन्मोत्सव पनि हामी भव्यसँग मनाउने भन्छन्, के भन्छन्।
केही पनि हुँदैन। होइन, राजाको जन्मोत्सव
तर कतिपयले आरोप फेरि राजेन्द्र लिङ्गदेनमाथि यति गम्भीर आरोप लगाएका छन् कि यो राजावादी आन्दोलन तुहाउने मुख्य पात्र नै राजेन्द्र लिङ्गदेनहरू हुन् भनेर भनेको छ।
त्यो चाहिँ यो आरोप लगाउनु एकदम सहिलो छ, त्यो हामी विश्वास पनि गर्न पर्दैन। त्यो चाहिँ नि ठोस प्रमाण नभए कसै भन्दैन। तर उनीहरूको अब उनकै कुरा गरौँ, उनले भने कि चाहिँ नि हामीले
यो माहौल र यो तरिकाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ कि नै?
हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, हुँदै हुँदैन। त्यो चाहिँ त साँच्चै भारतले पनि चाहँदैन, भारतले पनि नेपाललाई हिन्दू राष्ट्र चाहिँ चाहँदैन, हिन्दुत्व वर्चस्व चाहन्छ, हिन्दूहरूलाई उसले हेल्प गर्छ। हिन्दूहरूलाई चाहिँ यहाँ जसरी हामीलाई क्रिस्चियनहरूले पेलेका छन्, हामी मुसलमानले पेल्दै गएका छन्, उनले हिन्दूहरूको लागि यहाँ हेल्प त गर्छ। तर हिन्दू राष्ट्र नेपाललाई भारत बनाउनु चाहिँ ऊ आफै हिन्दू राष्ट्र बन्नु खोजिरहेको छ, उसले हामीलाई दिँदैन, त्यो चाहिँ दिँदैन। अन the other hand Nepal अहिले हिन्दू राष्ट्र भइ चाहिँ हाल्दैन, न त ऊ राजाको राष्ट्र, ऊ राजाको चाहिँ नि सक्रिय नेता आउन सक्छ। तपाईँले भन्नुभयो राजाबाजी सेलाएको, त्यो पक्का कुरा हो, सेलाएको पनि हो, किनभने सेलाउने अवस्था पनि पुग्यो, किनभने यिनले कुनै प्लानिङ नै नगरिकन अगाडि बढेका थिए, कुनै पनि तयारी नगरी अगाडि बढेका थिए
फेरि मैले यो डाक्टर सुन्दरमणि दीक्षितलाई किन सोधिरहेको छु भने बसन्तपुरमा गिरिजाप्रसाद कोइराला चक्कल माडेर बस्दाखेरि पछाडि मान्छे खासै थिएनन्। जति बेला सुन्दरमणि दीक्षितहरू गएर चक्कल माडेर बस्न सुरु गरे नि, त्यसपछि नागरिकहरू आएका हुन्।
हामीहरू। अनि आयो त्यसैले यहाँ पनि के हो भनेदेखि नेतृत्व यिनीहरूले त्यो जुन राजावादी सोकल तिनकुनेमा घटना सुरु गरौँ न, त्यहाँ त नेतृत्व नै यस्तो कच्चा थियो, अनुभवै थिएन, प्लानिङ थिएन, ट्रेनिङ थिएन। आन्दोलन गर्न जाने हो भने ट्रेनिङ चाहिन्छ, क्याडरहरूलाई चाहिँ ट्रेनिङ चाहिन्छ, त्यो सडकमा जाने ट्रेनिङ र सडकमा उत्रिने आम नागरिकलाई किन उत्रिएको उद्देश्य यो भनेर त्यो उद्देश्य बोकेर हिँड्नुपर्छ, न कि राजा आओ देश बचाऊ भन्दा होइन है, त्यो काम लाग्दैन। त्यसैले त्यो आन्दोलन तुइने कारण त्यो राप्रपा आयो। राप्रपाको आन्दोलन डेफिनेटली त्योभन्दा त राम्रै थियो, तर it was a कमजोर खालको आन्दोलन, त्यो चाहिँ खास केही गर्न सकेन र पछि लिङ्गदेनले चाहिँ अब खेत रोप्ने बेला हो भनेर छोडी पनि हाले। डेफिनेटली राजावादीहरूको अहिले सेलाको अवस्था छ, किनभने गल्ती उनकै थियो, हतारिएर आन्दोलन गरे, बेलै भए अर्को 1-2 वर्ष पर्खिनु पर्थ्यो, इलेक्सनसम्म पुगुन्जेल इलेक्सनको 6 महिना अगाडि गर्नुपर्ने कुरा उनीहरू अहिले गरे, त्यहाँ उनीहरू बिग्रे। तर हामी प्रिपेयर्ड थिएन। अब यतापट्टि चाहिँ नि तर राजावादी सेलायो भन्दामा राजतन्त्रको लहर त्यो चाहिँ नि सेलाएको छैन। किन मान्छेलाई के परेको छ भनेदेखि राजतन्त्र हामीले कति पो बिगारेको थियो अरे, ज्ञानेन्द्रले पो कु गरेर बिगाऱ्यो त, महेन्द्रले कु गरे तापनि पञ्चायत ल्याएको हुनाले जनताको केही न केही राज्य त थियो नि, तर ज्ञानेन्द्रले कु गरेर कम्प्लिट आफ्नो हातमा लिएर त पञ्चायतमै फर्काएको होइन। अब तुलसी गिरी जस्ता ल्याएर चाहिँ कन्ट्रोल गर्न थालेपछि त प्योर डिक्टेटरसिप चलायो हो नि त, त्यो त उही राणा शाह शासन, राणा शासन जङ्गबहादुरको शैलीमा आयो नि त, अनि मान्छे तर्सी। न त पनि अब त्रिभुवन लोकतन्त्र ल्याउनुमा, प्रजातन्त्र ल्याउनुमा कत्रो रोल छ। पृथ्वीनारायण शाह नेपाल राष्ट्र बनाइदिएको उसले हो होइन र? भनेदेखि यिनलाई हामी सबै लत्याउने। आज भूतपूर्व प्रधानमन्त्री आज मदन भण्डारीको कुरा गर्दैछौँ, हामी कति श्रद्धासँग कुरा गर्छौँ। पृथ्वीनारायण शाहले त देशै बनाइदियो नि त, उनको कुरा हामी विभिन्न कुरा गर्छौँ, कति श्रद्धाले गर्छ, किन भनेदेखि नेतृत्व थियो, जनता भनेका थिए, त यहाँ त राष्ट्रको निर्माणको गरेको छ, उसलाई चाहिँ के उसको वंशलाई नै खतम पारिदियो नि। त्यो फेरि हामीले गल्ती गऱ्यौँ के, हामी राजतन्त्रको यो जुन छ, राज संस्था जुन छ, त्यसलाई हामीले नफ्याँकेर गिरिजाले भनेको कुरा एकदम सही रहेछ,
भनेपछि राज संस्थालाई हामीले संस्कृति बनाइयो भने राम्रो हुन्छ।
बस संस्कृति बनाएर हामीले त्यहाँ अब सक्रिय राजा ल्याउने होइन, कुनै हालतमा होइन, तर त्यसरी गिरिजाले हेर्नु कस्तो बुद्धिमान मान्छे रहेछ, डेमोक्रेसीको लागि कति उसको दूरदर्शिता रहेछ, बेबी किङ बेबी करायो नि गिरिजाले, मतलब ज्ञानेन्द्र फ्याँक तर राजतन्त्र नफ्याँक, बेबीलाई ल्याए पनि बसाउ, किन त्यो एउटा प्रतीक बन्छ हाम्रो लागि। कति उनले भने, सुशील कोइरालाले मलाई पनि भन्नुभएको थियो कुरा, त हामीले त्यो लत्याइदियौँ। त अहिले त्यसको नतिजा के भयो, नेपालमा उथल पुथल भयो, सेन्ट्रलाइजिङ फोर्स, एकता गर्ने फोर्स कुनै पनि भइँदैन, आजसम्म छैन, आजसम्म छैन।
एउटा शक्ति त विभाजित भयो।
अनिखेरि देश झन्डै झन् टुक्रिएको थियो, मधेसवादी, पहाडवादी, थेप्चे नाग, ठुलो नाग, तागाधारी, न कतिसम्म झन्डै झन्डै नेपाल त डुबिसकेको थियो नि त, त्यो अवस्थामा आयो। अहिले पनि त्यति सुध्रेको त छैन, अहिले पनि एकताको प्रतीक त कोही पनि छैन, को हो, कोही पनि छैन एकताको प्रतीक।
राष्ट्रपति एकताप्रति भन्नु विद्या भण्डारी देखाइसकिन्, म त एमाले पो थिएँ त, राष्ट्रपति त म थिइनँ, म देखाइसकिन् भनेदेखि त्यो प्रतीक गिरिजाले बुझ्यो भयो। गिरिजा अब हो त खागडा ऊ त हुने, उनको हामी त डक्टर मात्रै हौँ, तर हामी पनि अब उनले भनेको हामी चाहिँ नेत हुनु सक्छ, हामीले बोल्यौँ, कत्रो गल्ती हामी गर्छौँ, हामी कति नै बुद्धिमान थियौँ, त उसको सोचाइ हेर्नुहोस्।
आरोपहरू त 50वटा छन्।
त्यसले मैले भन्ने त्यो राजतन्त्रको लहर नेपालीबाट गएको छैन, त्यो then त छ बाबा, then गएको छैन। अन the other hand राजावादी सो कल यिनीहरू आफूले राजावादी भन्न नहुने थियो, किनभने एकातिर आफूले ब्रान्डेड गरे, आज त्यो नामबाट चाहिँ नि गणतन्त्रवादीहरूलाई यिनीहरू ठोक्ने चाहिँ नि ए देखि राजावादी भन। अब म सुन्छु अहिले त यतिसम्म चाहिँ नि शेखर कोइरालालाई पनि अब यो आयो भनेदेखि राजावादी यो हो, यसले राजा फर्काउनु भनेर कुरा माने आरोप लगाउन थालेछन्। भने मतलब राजाको नाम लिएर यिनीहरूले राजावादीको नाम लिएर यिनीहरूले चाहिँ नि अब भित्रैबाट कङ्ग्रेस भित्रैबाट मलाई लाग्छ है या बाहिरबाट होस्, शेखरलाई चाहिँ डाउन गर्न सुरु गरेको हेर्नुहोस् त।
स्पष्ट रूपमा भन्यो भने राजावाद होइन संस्कृति हो भनेर भन्दा भयो।
राजा अब बीपी कोइराला राजाको लागि भनेर फर्केर आएर चाहिँ मृत्युदण्ड हुँदाखेरि फर्केर आएको, राजाको लागि भनेर आएको हो, देशको र राजाको लागि, राजा भयो पनि देश भनेर आएका हुन्। त्यसपछि हाम्रो चाहिँ नि उसले चाहिँ हामी गिरिजाले बेबी किङ कुरा गरे, सो शेखर त्यही कोइराला हो, जेन्युन घागरान कङ्ग्रेसी हो, सिद्धान्त कङ्ग्रेस बोकेको त शेखर त हुन अहिले, र उसको सानो ग्रुप छ त्यति मात्रै हो, अरू त आएर राम्रो गएर पनि छ त्यहाँ, देउवा त खतम भइसक्यो भनेदेखि त्यो त उनीहरूकोमा कङ्ग्रेसको त त्यो छ सुरुदेखि चाहिँ नि राजतन्त्र चाहिँ नेपालमा राखौँ, तर डेमोक्रेसी पुरा फस्टाउनु पर्छ। गल्ती कहाँ भयो 46 सालमा भनेदेखि पञ्चायत फ्याँक्यौँ, तर राजा फ्याँके त होइन, पञ्चायत फ्याँक्यो हो। तर भट्टराईजीहरूको अब त्यो बेला के हो भनेदेखि पञ्चायत यति बलियो, बल्ल तल्ल आन्दोलन जितेको छ, अब जो हात सो साथ राजाले कम्प्रोमाइज गर्दै गए, यिनीहरूले पनि सकेसम्म लिन खोजे, त राजाले चाहिँ आर्मीको बारेमा एकदम स्ट्यान्ड लिइदियो। अब नमानु राजा चाहिँ नि मान्नेवाला छैन, पाएको गुम्ला, मानु पछि गएर धोका हुन सक्दैन, पक्कै पनि भट्टराईजीहरूले त्यो परेको हुनुपर्छ।
पाएको उपलब्धि पनि गुम्ला कि भन्ने डर,
तर प्यालेसलाई आर्मी जिम्मा दिनु नै मिस्टेक भयो। लोकतन्त्र वीरेन्द्र बाबे त त्यो हुने थिएन।
जसको फाइदा ज्ञानेन्द्रले उठाए,
वीरेन्द्र बाबे उसले माओवादी अगेन्स्टमा त उसले आर्मी दिएको थिएन भनेदेखि अब ज्ञानेन्द्र अब पनि हुनु भट्टराईजीहरूलाई पनि के थाहा कि चाहिँ नि ज्ञानेन्द्र आउँछ भनेर, गिरिजाले पनि के थाहा ज्ञानेन्द्र आउँछ भनेर, गिरिजा भट्टराई सबै चाहिँ नि अब भाइ राजालाई दिनु अघि वीरेन्द्र हो, अब माओवादीको अगेन्स्टमा चाहिँ दिएको छैन भनेदेखि यसले के चलाउँदैन भनेर दिँदे, असल राजा सिम्पल जेन्टल राजा भनेर दिँदे, इन ए सेन्स ठिक पनि थियो, जो हात सो साथ कमसेकम प्रजातन्त्र लोकतन्त्र आयो नि भने पो ज्ञानेन्द्र आइदियो। आउने बित्तिकै त ऊ त उही महेन्द्रको शैलीमा कुनै गरिदियो त्यो आर्मी लिएर। त्यहाँ भएको हाम्रो गल्ती लोकतन्त्रमा सेरेमोनियल किङ राख्नु एकदम उचित हुँदो रहेछ, तर सक्रियताको त्यो हुन सक्दैन। त्यही हेर्नुहोस्, अमेरिका इन्डियामा लोकतन्त्र राम्रो चलाएको छ, डेमोक्रेसी पार्लियामेन्ट नै यता चलाएको छ, उता प्रेसिडेन्ट चलाएको छ, तर राजा छैन नि। तर बेलायतमा विथआउट संविधान डेमोक्रेसी कस्तो फर्स्ट आएको छ, तर राजा छन् नि, तर सेरेमोनियल किङ छ। जापानमा त्यही छ, नर्वे स्विडेनमा त्यही छ, डेनमार्कमा त्यही छ। भनेदेखि त्यहाँ त राजाहरू त साइकलमा हिँड्छन् है। भनेदेखि हाम्रो त्यो सोच त्यसमा अब गिरिजा जस्तो घाघरा पोलिटिसियन बुझ्यो, उनले भने होइन बेबी किङ कराए। अब त्यो बेलामा माओवादी साथमा एमाले साथमा अब भर्खर ज्ञानले त्यो त कु गरिरहेको छ, अब त्यहाँ कहाँबाट राजालाई दिने भने हामी पनि त्यही हामीले 46 साल बिर्स्यौँ। हामी सबै नागरिकहरू पनि त्यो लागि ए गणतन्त्रै चाहिन्छ, किनभने it was not गणतन्त्र, it was against Gyanendra. यो माइनस ज्ञानेन्द्रमा भने हुने रहेछ त्यो त। ज्ञानेन्द्र फ्याँक्दाखेरि त लोकतन्त्र हामीले भने हामीले पुरै ऊ नै फ्याँकिदियौँ। लोकतन्त्र ज्ञानेन्द्रको साथसाथमा हामी राजतन्त्रको चाहिँ लहर नै हामीले फ्याँकिदियौँ। त्यो चाहिँ नि कता न कता अहिले मलाई लाग्छ यानि त्यो चाहिँ नि हाम्रो मिस्टेक भएको।
गल्ती भएको
सेरेमोनियल चाहिँ नि राजा हामीले राखेको भएदेखि हामीले सायद यो उथल पुथलमा धेरै अब विद्या भण्डारी त्यहाँ गए के देख्यो भने एमालेको त ओलीको पकेटमा थिइन्। अहिले हाम्रो चाहिँ पौडेलजी के चाहिँ देउवाले भने नमान्लान्, ब्राह्मणले त्यो बेलामा जेसुकै जस्तो भए पनि के गिरिजाले भन्दा नमान्ने त मान्दैन ती राजा भए त्यो मान्दैन थिए। त्यो पहिले वीरेनले पनि देखाइसकेका थिए, अह पार्लियामेन्ट आएछ म मान्दिनँ। त्यो नागरिकको इस्यु त्यो बेलामा कति चाहिँ नन नेपाली नेपाली सिटिजन पाउनुभएको थियो, वीरेन्द्र स्ट्यान्ड लियो नि त, सबै दलहरू पुगेको थियो नि त, मानेन नि। त्यसले वीरेन्द्र भावे के पनि छैन हेर्नु, ज्ञानेन्द्र आइदियो, ज्ञान आएपछि नि फेरि ज्ञानेन्द्र पनि ठिकै थियो, राजा हुनु अगाडि ज्ञानेन्द्र ठिक थियो, राजा भएपछि उही टाउको ठुलो भयो, मैले चाहिँ जे गरे पनि हुन्छ भन्ने पऱ्यो।
समस्या आउने थिएन। असली अनुहार।
अनि विचार गर्नु तुलसी गिरी जस्तो त्यो पञ्चायत खुङ्खार पञ्चायती जसले 17 साल गर्न मेहनत गरेको थियो, त्यसलाई ल्याएपछि मान्छेले के सोच्नु भन्नुहोस् त मलाई, त्यही खतम भयो।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.